अब यो के छ भने हामी एउटा निश्चित पृष्ठभूमिबाट आएका व्यक्तिहरू हौँ र त्यस कारणले मलाई एउटा आत्मविश्वास छ कि मलाई जुन दायित्व नेपाल सरकारले दिएको छ त्यसमा म इमान्दारिताका साथ मुलुकको चाहिँ विकासमा आफूलाई चाहिँ हर क्षेत्रमा बडो सतर्कताका साथ आफूलाई चाहिँ प्रतिस्थापित गर्नेछु भन्ने चाहिँ मेरो अठोट छ। यो मुख्य कुरो सर्वप्रथम के हो भने अहिलेको वर्तमान गणतान्त्रिक संविधानको संरक्षण गर्ने र मुलुकको ऐन कानुन र लोकतन्त्रको संस्थागत मजबुती गर्नका लागि म आफूलाई चाहिँ प्रतिबद्ध गर्दछु र गण्डकी प्रदेशको सामाजिक आर्थिक सम्पूर्ण कुरामा विकास गर्नका लागि मेरो जन्मस्थान भएकै प्रदेश भएको कारणले मेरो बुद्धि विवेकले भ्याएसम्म म विकासको लागि उत्सर्ग भएर उद्यत रहेर त्यसमा प्रतिबद्ध रहनेछु भन्ने मेरो विश्वास छ।
गण्डकी प्रदेशमा देखिएका समस्याहरूलाई समाधान गर्दै कसरी अगाडि बढाउनुहुन्छ?
यो मेरो आफ्नो कार्यस्थल हो र मेरो घरमा चाहिँ अलिकति चाहिँ नि आन्तरिक व्यवस्थापनको कुरा र सम्पूर्ण मेरो चाहिँ शुभचिन्तक मेरो के अरे यो साथीहरूसँग भेटघाट गरौँ र यो उत्साहलाई बाँडौँ भन्ने उद्देश्यले यो पहिले चितवन जिल्ला आएको हो। र म के भन्न चाहन्छु साथी हो भने सम्पूर्ण मित्रहरूसँग म अब एउटा राज्यको अङ्ग भएको कारणले मैले सक्रिय राजनीति गर्न मिल्दैन मुलुकको प्रचलित ऐन कानुनले। त्यस कारणले नेपाली काङ्ग्रेसको आगामी 14औं महाधिवेशनमा मेरो कुनै संलग्नता हुने छैन। मैले तटस्थता अपनाउनु पर्छ, सम्पूर्ण दलहरूसँग म निष्क्रिय रहनुपर्छ। त्यस कारणले यिनै कुराहरू जानकारी गराउनका लागि पनि म साथीहरूसँग चाहिँ सहभागी हुन मेरो जिल्लामा चाहिँ आएको हुँ।
यो प्रदेश प्रमुखको लागि यहाँले कतिको दबाब दिनुभएको थियो कि यो तपाईँको लागि उपहार हो या तपाईँको योगदानको कदर भयो?
यो दुवै हो। मैले मेरो दलमा विद्यार्थी कालदेखि जो निरन्तर रूपमा चाहिँ इमान्दारी साथ काम गरेर आएको थिएँ, एउटा निष्ठाका साथ लागि परेको थिएँ र त्यो कुरा एउटा चाहिँ सम्पूर्ण पार्टीमा चाहिँ अवगत भएको कुरा हो। मेचीदेखि महाकालीसम्म नेतृत्ववर्गलाई र सम्पूर्ण शुभचिन्तक विद्यार्थी, तरुण, महिला, अन्य चाहिँ सम्पूर्ण जुन मेरो पार्टीभित्रका सम्पूर्ण चाहिँ अङ्गमा चाहिँ अवगत भएको कुरा हो। र वर्तमान चाहिँ सरकार आएको कारणले मैले केही झकझकाएको चाहिँ हुँ, ठुलो दबाब दिएको होइन, झकझकाएको हुँ। र यो स्वाभाविक रूपमा मेरो राजनीतिक पृष्ठभूमिलाई दृष्टिगत गरेर एउटा निष्ठालाई विवेक पुर्याएर अहिलेको चाहिँ सरकारले मलाई चाहिँ यो जिम्मेवारी दिएको भन्ने मलाई लाग्छ।